हेलो एन्ड welcome साथीहरू, म रवि शर्मा मेरो युट्युब च्यानल टुए एजुकेसन स्टोरमा स्वागत गर्दछु। आज म कक्षा 10 को अनिवार्य गणितको अभ्यास 10.1 को समस्याहरू समाधान गर्न गइरहेको छु। लागौँ अब अभ्यासतिर। यहाँ 1 नम्बरमा दिएका आकृतिहरूको क्षेत्रफल पत्ता लगाउने हो। यहाँ कमा त्रिभुज एबिसी दियो। अब त्रिभुज एबिसीलाई अध्ययन गर्दाखेरि त्रिभुज एबिसी चाहिँ समकोणी त्रिभुज हो। अब समकोणी त्रिभुजमा हेरौँ त एबी बराबर 4 सिएम, त्यस्तै बिसी बराबर 12 सिएम। अब समकोणी त्रिभुज एबिसी को क्षेत्रफल निकाल्दाखेरि हामीलाई थाहा छ 1/2 आधार गुणे उचाइ हुन्छ। अब यहाँ मान राखौँ त 1/2 यहाँ बी को मान 12 सिएम, त्यस्तै पी को मान 4 सिएम। अब यसलाई हल गर्दाखेरि हामीले 24 सिएम स्क्वायर आयो, जुन त्रिभुज एबिसी को क्षेत्रफल भयो। त्यस्तै ख नम्बर चित्रलाई हेर्दाखेरि यहाँ हेरौँ त त्रिभुज एबिसी मा भुजा बिसी जुन आधार हो जसको नाप 7 सेन्टिमिटर रहेछ, त्यस्तै भुजा एडी बराबर 4 सिएम रहेछ। अब त्रिभुज एबिसी को क्षेत्रफल निकाल्दाखेरि हामीलाई थाहा छ त्रिभुजको क्षेत्रफल बराबर 1/2 आधार गुणे उचाइ हुन्छ। यहाँ 1/2 हाम्रो बी को मान 7 सेन्टिमिटर, त्यस्तै उचाइको मान 4 सिएम यहाँ राखौँ। अब 7 चौको 28, 28 मा 2 ले भाग गर्दाखेरि 14 सिएम स्क्वायर आयो। त्यस्तै चित्र नम्बर ग लाई हेर्दाखेरि यहाँ त्रिभुज PQR लाई हेर्दाखेरि तिनटै भुजाहरू के छ, बराबर छ। बराबर भएकोले यो हाम्रो समबाहु त्रिभुज भयो। अब समबाहु त्रिभुजको क्षेत्रफल निकाल्दाखेरि हामीलाई थाहा छ √3/4 ए स्क्वायर। यहाँ √3/4 ए को भ्यालु हाम्रो यहाँ 12 सिएम छ। अब 12 सिएम राख्दाखेरि 12 को स्क्वायर 12 इन्टु 12 हाम्रो 44 सिएम स्क्वायर भयो। अब यसलाई हल गर्दाखेरि हामीले 144मा 4 ले भाग गर्दाखेरि 36 हुन्छ र 36 √3 सिएम स्क्वायर जुन हाम्रो एन्सर भयो। ल त्यस्तै 1 को घ को चित्र हेर्दाखेरि हाम्रो ABCD चाहिँ समलम्ब चतुर्भुज हो, जसमा हाम्रो AD को मान 6 सिएम, त्यस्तै BC को मान हाम्रो यहाँ 9 सिएम। यहाँ बुकमा यहाँ मात्र EC को मान 9 सिएम दिएछ, यो पुरा BC को मान हाम्रो 9 सिएम भयो। त्यस्तै उचाइ AE बराबर 5 सिएम छ। अब यहाँ समलम्ब चतुर्भुजको क्षेत्रफल 1/2 उचाइ गुणे P1 plus P2 हुन्छ। यहाँ मान राखौँ त त्यस्तै 1/2 h को मान 5 सिएम, त्यस्तै P1 को मान 6 सिएम, त्यस्तै P2 को मान 9 सिएम। अब यसलाई 1/2 यहाँ 5 सिएम 9 र 6 हाम्रो 15 सिएम हुन्छ। अब यहाँ गुणा गरौँ त 15 र 5 मा गुणा गर्दाखेरि 75 भयो र 2 ले भाग गर्दाखेरि हाम्रो एन्सर 37.5 सिएम स्क्वायर एन्सर भयो। को अङ्गलाई हेर्दाखेरि PQRS एउटा समानान्तर चतुर्भुज हो, जसमा QR 6 inch, त्यस्तै उचाइ PM 7 inch. अब सचको समानान्तर चतुर्भुजको क्षेत्रफल हामीलाई थाहा छ आधार गुणे उचाइ। यहाँ मान राखौँ त बी को मान 6 इन्च, त्यस्तै उचाइको मान 7 इन्च, 6 7 42 इन्च स्क्वायर हाम्रो एन्सर भयो। त्यस्तै चलाई हेर्दाखेरि यहाँ हेरौँ त EFGH हाम्रो एउटा समानान्तर चतुर्भुज। त्यस्तै चलाई हेरौँ त चतुर्भुज EFGH मा भुजा EG विकर्ण हो र EF बराबर EG रहेछ। अब यहाँ हेरौँ त यसमा विकर्ण EG ले दुईवटा त्रिभुजमा विभाजन गर्यो। त्यहाँ पहिलो त्रिभुज EFG मा हेरौँ त यहाँ हाम्रो दुईटा बराबर भुजाहरू छन्, त्यस्तै आधारको भुजा 6 सिएम।
अब यो हाम्रो EFG चाहिँ समद्विबाहु, दुईवटा भुजा बराबर भएकोले समद्विबाहु त्रिभुज भयो। यसको परिमिति हाम्रो थाहै छ, P बराबर A plus B plus C हुन्छ। त्यहाँ हेरौँ त, A को मान 5 सेन्टी, B को मान 6 सेन्टी, C को मान 5 सेन्टी, अब हाम्रो 16 सेन्टी भयो। त्यस्तै S बराबर सेमी पेरिमिटर बराबर 16मा 2ले भाग गर्यो भने 8 सेन्टिमिटर भयो। अब यसको क्षेत्रफल निकालौँ त, रुट अन्डर त्रिभुजको क्षेत्रफल हुन्छ root under S into S minus A into S minus B into S minus C। अब यहाँ मान राखौँ त, S को मान हाम्रो 8 आएछ, त्यस्तै 8 माइनस A को मान 5 भयो, त्यस्तै 8 माइनस 6 भयो, त्यस्तै 8 माइनस हाम्रो 5 भयो। अब यसलाई हल गर्दाखेरि 12 cm square भयो। अब हेरौँ त, हाम्रो पत्ता लगाउने EFGH चतुर्भुजको क्षेत्रफल बराबर 2 गुणे त्रिभुज EFG को, किनकि विकर्णले दुवैलाई बराबरमा विभाजन गरेको छ। यहाँ 12 सेन्टिमिटर एउटा त्रिभुजको हो भने दुईटा त्रिभुजको 24 सेन्टिमिटर स्क्वायर भयो। ल, त्यस्तै 2 नम्बरको प्रश्न हेर्दाखेरि यहाँ दिएको चित्रमा W X Y Z चाहिँ वर्ग हो र यसको विकर्ण WY रहेछ र यहाँ समानान्तर चतुर्भुज P X Y W को क्षेत्रफल पत्ता लगाउने हो। यहाँ हेरौँ त, समानान्तर चतुर्भुज PXYW को क्षेत्रफल वर्ग WXYZ हुन्छ। किन? किनकि साध्य एकमा हामी पढेछौँ एउटै आधारमा बनेको चतुर्भुजहरूको यानि कि समानान्तर चतुर्भुज र वर्गको क्षेत्रफल बराबर हुन्छ। अब यहाँ लेखौँ त 1/2, यहाँ वर्गको क्षेत्रफल 1/2 d square हुन्छ। d भनेको विकर्ण, 1/2 इन्टु d को मान हाम्रो 2 रुट 2 cm रहेछ। अब यसको स्क्वायर गर्यो भने 2 को स्क्वायर गर्यो भने 4, त्यस्तै रुट 2 को स्क्वायर गर्यो भने 2। अब 4 दुना 8 भयो र 2 ले भाग गर्दाखेरि 4 cm square आयो, हाम्रो जुन आवश्यक एन्सर भयो। ल, त्यस्तै 2 को खलाई हेर्दाखेरि यहाँ हेरौँ त, दिएको चित्रमा BE 10 centimetre दिएछ, BE बराबर EC दिएछ। यहाँ EF हाम्रो BC भुजामा लम्ब छ र BE को मान, B देखि E को मान 10 सेन्टिमिटर रहेछ र AD को मान, यहाँ हाम्रो AD को मान 16 छ, यहाँ हाम्रो 16 सेन्टिमिटर छ। र त त्रिभुज BEC चाहिँ हाम्रो समद्विबाहु त्रिभुज भयो, दुईटा भुजा बराबर भएकोले। अब हेरौँ त, B बराबर आधार BC बराबर AD हुन्छ। किन? किनकि सोचको सम्मुख भुजाहरू बराबर हुन्छ। यहाँ A को मान 10 सेन्टिमिटर, त्यसैले त्रिभुज BEC को क्षेत्रफल निकाल्दाखेरि हाम्रो समद्विबाहु त्रिभुजको क्षेत्रफलको सूत्र हुन्छ B by 4 root under 4 A square minus B square. यहाँ मान राखौँ त, A को मान 10, त्यस्तै B को मान 16। अब यी राखिसकेपछि हामीले त्रिभुज BEC को क्षेत्रफल 48 सेन्टिमिटर स्क्वायर हामीले पत्ता लगाइसक्यौँ। चतुर्भुज ABCD को क्षेत्रफल निकाल्दाखेरि 2 गुणे त्रिभुज BEC को क्षेत्रफल, किनकि एउटै आधार BC मा, एउटै आधार हाम्रो BC मा त्रिभुज र चतुर्भुज रहेको छ। त्यसैले अब यहाँ समानान्तर चतुर्भुज ABCD को क्षेत्रफल बराबर 2 गुणे 48 सेन्टिमिटर स्क्वायर हुन्छ। अब 2 ले गुणा गर्यो भने 96 cm square, जुन हाम्रो आवश्यक एन्सर भयो। ल, त्यस्तै 2 को गलाई हेर्दाखेरि यहाँ दिएको चित्रमा PQST एउटा समानान्तर चतुर्भुज हो र भुजा SA ले भुजा TP मा लम्ब बनेको छ। यहाँ SA को मान, S देखि A सम्मको मान, यो मान हाम्रो 8 cm दियो। त्यस्तै त्रिभुज PQR को क्षेत्रफल निकाल्नु छ, PQ र यहाँ हाम्रो R को क्षेत्रफल निकाल्नु छ। यहाँ हेरौँ त सच PQST को क्षेत्रफल बराबर 2 गुणे त्रिभुज PQR को बराबर हुन्छ। किन? किनकि एउटै आधार PQ मा एउटा सच PQST रहेछ र त्रिभुज PQR रहेको छ। त्यहाँ हेरौँ त अब सचको क्षेत्रफल हामीलाई थाहा आधार गुणे उचाइ हुन्छ। टिपी गुणे SA 2 गुणे यहाँ त्रिभुज PQR को क्षेत्रफल यहाँ 64 cm square जुन यहाँ प्रश्नमा दिएको छ, यहाँ मान राखौँ त। त्यसपछि यहाँ टिपी बराबर SA को मान 8 cm र 2 गुणे 64 गर्यो भने 128 हुन्छ। यहाँ टिपी बराबर 128 मा 8 ले भाग गर्यो भने हाम्रो टिपी को मान 16 cm square आयो, जुन आवश्यक हाम्रो एन्सर भयो। ल त्यस्तै 2 को घलाई हेर्दाखेरि यहाँ दिएको चित्रमा PQRS एउटा समानान्तर चतुर्भुज हो र भुजा यहाँ QR को कुनै बिन्दु O मा यहाँ O PQ को यहाँ हेरौँ त 2 को घलाई हेर्दाखेरि दिएको चित्रमा यहाँ PQRS एउटा समानान्तर चतुर्भुज हो जसमा भुजा QR को कुनै बिन्दु यहाँ O बाट PO लाई लम्ब्याएर T सम्म पुर्याइएको छ भने त्रिभुज QOT को क्षेत्रफल, यहाँ QOT को क्षेत्रफल यो भाग र त्रिभुज ROS यो भागको क्षेत्रफल बराबर हुन्छ भने हामीले प्रमाणित गर्ने हो। यहाँ थाहा दिएकोमा लेखौँ त PQRS एउटा समानान्तर चतुर्भुज हो जसमा भुजा QR को कुनै बिन्दु O बाट PO लाई T सम्म र SI लाई पनि उही बिन्दु T सम्म पुर्याई यहाँ QT जोडिएको छ। यहाँ प्रमाणित गर्नुपर्नेमा त्रिभुज QOT को क्षेत्रफल बराबर त्रिभुज ROS को क्षेत्रफल। अब प्रमाणित गर्न लागौँ त। ल यहाँ चित्रमा हेरौँ त त्रिभुज PQT को क्षेत्रफल 1/2 सच PQRS को हुन्छ। यहाँ त्यसपछि त्रिभुज POS को क्षेत्रफल पनि 1/2 सच PQRS को क्षेत्रफल हुन्छ। किन? एउटै आधार र उही समानान्तर रेखाबीच रहेका त्रिभुजहरूको क्षेत्रफल सचको आधा छ। अब यो तिनटै भागलाई चतुर्भुजमा, समानान्तर चतुर्भुजमा रहेको तिनटै भागलाई जोड्दाखेरि हाम्रो सच PQRS बन्छ। किन? किनकि तिनटै भागलाई हामी जोडेको। अब हेरौँ त, मान राखौँ त त्रिभुज PQO plus यहाँ POS को मान हामी 1/2 सच निकालेछौँ, त्यो मान राख्यो। त्यस्तै त्रिभुज ROS सच PQRS हुन्छ। ल अब हेरौँ त यहाँ त्रिभुज PQO plus ROS यानि कि यो र त्रिभुज ROS बराबर त्रिभुज PQT हुन्छ। किन हुन्छ भने तथ्य 1 र 4 को मद्दतले। अब हेरौँ त त्रिभुज PQO plus त्रिभुज ROS बराबर यो PQT लाई तोड्दाखेरि हाम्रो दुईवटा, एउटा त्रिभुज PQO र त्रिभुज QOT हुन्छ। अब किन? किनकि यो चित्रमा हामी हेरेको यो त्रिभुज PQT बराबर त्रिभुज PQO plus त्रिभुज QOT हुन्छ। अब दुवैतिरको त्रिभुज PQO र त्रिभुज PQO कटिसकेपछि बाँकी रह्यो हाम्रो त्रिभुज ROS बराबर त्रिभुज QOT को क्षेत्रफल हामीले प्रमाणित गरिसक्यो।
त्यस्तै 2 को अङ्गमा दिएको चित्रमा एसी र डिई यहाँ हाम्रो समानान्तर रहेका छन्। त्यस्तै बीसी भुजा बीसी बराबर सिई रहेका छन्। अब त्रिभुज एसिई को क्षेत्रफल 24 सेन्टिमिटर स्क्वायर दियो भने चतुर्भुज एबिसिडी को क्षेत्रफल पत्ता लगाउने हो। यहाँ हेरौँ त, त्रिभुज एबिसी को क्षेत्रफल बराबर त्रिभुज एसिई को क्षेत्रफल। किन? किनकि यहाँ भुजा बीसी र भुजा सिई बराबर भएकोले दुवैको क्षेत्रफल एउटै हुन्छ। अब हेरौँ त, त्रिभुज एसिडी को क्षेत्रफल बराबर त्रिभुज एसिई को क्षेत्रफल हुन्छ। किन? किनकि एउटै आधार एसी र उही समानान्तर रेखा एसी र एडी बीच रहेका छन्। दुवैको मान हाम्रो 24 cm square भयो। अब चतुर्भुज एबिसिडी को क्षेत्रफल बराबर त्रिभुज एबिसी को क्षेत्रफल प्लस त्रिभुज एसिडी को क्षेत्रफल। अब यसको मान 24 cm square. त्यस्तै त्रिभुज एसिडी को मान पनि 24 cm square. अब दुवैलाई जोडिदियो भने 24 र 24 48 cm square भयो। ल, अब त्यस्तै 3 को कलाई हेर्दाखेरि समलम्ब चतुर्भुज हाम्रो PQRS मा भुजा PS र भुजा QR चाहिँ समानान्तर रहेछन् र भुजा PQ को मान 13 cm square र भुजा PS को मान 18 cm square. त्यस्तै भुजा Q देखि R सम्मको 23 cm square रहेछ। अब यहाँ हेरौँ त, त्रिभुज PSR, त्रिभुज PSR को क्षेत्रफल बराबर वाट निकाल्ने हो। अब यसमा रचना गरौँ त, P देखि T लाई भुजा QR मा समकोण हुने गरी हामीले गर्यौँ। ल, त्यसपछि भुजा PS बराबर PR भयो। किन? किनकि अब त यो वर्ग भयो। ल, त्यस्तै भुजा QR बराबर 23 सेन्टिमिटर दिएको छ। अब QT को मान निकाल्दाखेरि 23बाट 18 हामीले घटाउनु पर्यो त 5 सेन्टिमिटर आयो। अब PT, अब समकोण त्रिभुजमा PTQ मा पाइथागोरस साध्य अनुसार PT बराबर QP को स्क्वायर माइनस QT को स्क्वायर। अब QP को मान त 13 cm square छ, त्यस्तै QT को मान 5 cm square छ। अब 13 को स्क्वायर